दशैंका लागि राष्ट्र बैंकले 10 गतेदेखि 17 गतेसम्म वाणिज्य बैंक, नेपाल बैंक, कृषि विकास बैंक लगायतका बैंकहरूको 28 शाखामा नयाँ नोट सटहीको व्यवस्था गरेको थियो। 28 शाखामा नयाँ नोट सटही गर्न पाउने भएपछि सर्वसाधारणले केही राहत महसुस गरेका थिए। तर ती शाखाहरूमा तोकिएको समयभन्दा अगाडि नै नयाँ नोट सकिएपछि सर्वसाधारणले सास्ती खेप्नु परेको छ।
बाध्य नेपाल राष्ट्र ब्याङ्क आउनु पर्यो, आइसक्यो म जस्तै अरू पनि मान्छे आएको होला नि, यहाँ आइसक्यो त्यसो भने सास्ती त भोग्नु पर्यो। यो सास्ती त नेपाल राष्ट्र ब्याङ्कले आफै क्रिएट गरेको, सूचना एउटा जारी गर्ने, व्यवहार एउटा गर्ने।
नोट सटही गर्ने बैंकहरूले नोट सकिएको सूचना जारी गरेपछि सर्वसाधारण नेपाल राष्ट्र बैंकमा लाम लाग्न पुगेका थिए। तर राष्ट्र बैंकले भने सो सम्बन्धमा औपचारिक जानकारी नै नभएको दावी गरेको छ।
त्यो औपचारिक रूपमा हामीलाई चाहिँ त्यो जानकारी छैन। मैले पनि तपाईँहरूकै जस्तै सञ्चार माध्यमबाट थाहा भएको
नोट साट्नका लागि कामकाज छोडेर समय खर्चनु परेकाले सर्वसाधारण आक्रोशित भएका थिए। सर्वसाधारणको सहजता र राज्यको दायित्व बोध गर्नका लागि राष्ट्र बैंकले बलियो पूर्व योजना र भइपरि आउने समस्याको समाधानबारे गम्भीरता नदेखाएको सर्वसाधारण बताउँछन्।
बिहान यहाँ ठ्याक्कै 8 बजे आइपुगेर लाइन बसेको, अहिले हजुरको 1 बजे, 12:45 भयो भने मतलब यो त धेरै दुःख नै भयो नि त। मैले त आफ्नो अफिसै छोडेर आएको छु।
राष्ट्र बैंकले नयाँ नोटको अभाव नहुने पूर्वानुमान गरेको थियो। सोही अनुसार बैंकले नयाँ नोट सटही गर्दै पनि आएको थियो। तर बाहिरबाट नोट छापेर ल्याउँदा ढुवानीमा ढिलाइ भएका कारण नयाँ नोटको अभाव भएको राष्ट्र बैंकले जनाएको छ। नोट ढुवानी भए लगत्तै शुक्रबारदेखि तोकिएका सबै शाखाहरूबाट नयाँ नोट सटही गर्न सकिने राष्ट्र बैंकले जानकारी दिएको छ।
हिजोसम्ममा नोट आइसक्छ, हाम्रो चाहिँ जहाँ हाम्रा चाहिँ कार्यालयहरू छन् त्यहाँ नोट पुग्छ भन्ने चाहिँ हाम्रो एउटा अनुमान थियो, हामीले प्लानिङ गरेका थियौँ। तर के भने काउ बाहिरको परिस्थितिको कारणले गर्दा हाम्रो चाहिँ 12 घन्टा चाहिँ डिले भयो। त्यो कारणले गर्दा मात्रै रोक्यो, भोलिदेखि सुरु हुन्छ।
राष्ट्र बैंकले दिनको 2500 जनालाई नयाँ नोट सटही गर्ने गरेको छ। राष्ट्र बैंकले गत 10 गतेदेखि 17 गतेसम्म तोकिएको बैंक शाखाबाट प्रति व्यक्ति 18,500 सम्म नयाँ नोट साट्न पाउने व्यवस्था गरेको थियो।
नयाँ नोट सटही गर्ने अधिकार पाएका बैंकहरूमा नोट सकिएपछि नेपाल राष्ट्र बैंकमा नोट साट्नेहरूको घुइँचो लागेको छ। क्यामेरामा विपिन अर्यालका साथ अनिता माझी, काठमाडौँ।